हेलो एभ्रिवान, नमस्ते। कस्तो छ हजुरहरूलाई? सबैजना सन्चै हुनुहुन्छ? म त सन्चै छु। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ स्पेसल्ली होम टुर गराउन लाग्छु म। होम टुर मेरो अब यो सानो झुपडीको एकजना सिस्टरले, उहाँ दार्जिलिङको सिस्टरले प्लिज तपाईँको होम टुर गराइदिनुहोस् न, गराइदिनुहोस् न भनेको भनै गर्नुभयो। अनि र अब भनेको कुरा त पुरा गर्नु पर्यो। खासै राम्रो त छैन मेरो घर, अब गाउँको घर यस्तै हो है। बाहिर चाहिँ नि मैले फुलहरूले राम्रो देखाएको छु, तर भित्र चाहिँ नि आफ्नो गाउँको नेचुरल जे छ त्यही छ है। म आज हजुरहरूलाई देखाउँछु ल, मेरो घर पनि हेर्नुहोस्। बाहिर त हेर्नुभयो, अब भित्र पनि देखाउँछु कस्तो छ त मेरो घर भनेर। मेरी शेर्पा सिस्टरको लागि पनि हो अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीको लागि पनि हो। हेर्नुहोस् है, यसरी हाम्रो यो घर हाम्रो पुरानै घर हो, पहिला बाजेकै पालादेखिकै घर हो। अनि यो घर चाहिँ नि हामीले नयाँ मर्मत गरेको भनौँ, यो सबै रिपेयरिङ गरेको हो। पुरानो चिजहरू सबै फालेर फेरि यसलाई नयाँ बनाएको। त्यही घरमा सबै चिजहरू उकाएर फालेर यो नयाँ छाएर भित्रको चिजहरू पनि सबै नयाँ हालेर नयाँ गरेको छ हामीले यो घरलाई। सबै चुहिएको थियो, दाराहरू सबै बिग्रिएको थियो नि त पहिला, अहिले चाहिँ नयाँ गरेको छौँ। यसरी यहाँ ढोका छ, यता पनि यता पनि ढोका छ। हेर्नु है, अब म देखाउँछु। हाम्रो चाहिँ अब यो चाहिँ मूल ढोका हो, यहाँबाट हामी भित्र पस्छौँ। ल, यो हाम्रो घरभित्र हो। यसरी यो आँटीमा जाने सिँढी छ पस्ने बित्तिकै। अनि यहाँ छ हाम्रो मन्दिर, पूजा गर्ने ठाउँ। अनि यहाँ चाहिँ हाम्रो अलमारी, भाँडाकुँडाहरू राख्ने ठाउँ यस्तो छ। अनि यो चाहिँ नि अब घरभित्र हुने मुर्कोहरू भयो। यहाँ चाहिँ नि बस्ने ठाउँ। यहाँ मेरो माइजू सुतिराख्नु भएको छ, मेरो सासु आमा। यो माइजूको बेड, यो मामाको बेड, ससुरामा मेरो ससुराको। अनि यहाँ छ फोटोहरू, मेरो मामा माइजू, यो मेरो बाबु सानोको, यो चाहिँ अलि ठुलोको। यहाँ छ मेरो भान्जीहरू, भान्जा, मेरो कान्छी नन्दको फोटो, यहाँ मामाको, यता छ मेरो माइजूको दिदीबहिनीको, यता माइजूको भाइको। यहाँ चाहिँ यसरी फोटोहरू छ। यता चाहिँ नि यो चाहिँ मामाले पुरस्कार पाउनुभएकोहरू। ल, यहाँ नि मनोज दाई र कान्छी बहिनीको फोटो रहेछ। अनि यहाँ टिभी सिभी छ, यो बिग्रिएको फ्रिज हो। ल, एकचोटि फेरि फोटो नि हेर्नुहोस्, फेरि एकचोटि ढोकाबाट देखाउँछु है। ल, यस्तो छ हाम्रो यो घरभित्र, यस्तो छ। अनि हाम्रो यहाँ एउटा ढोका छ, यो ढोकाबाट यता फेरि अर्को रुम हो। यो ढोकाबाट यता अर्को रुम छ। यो चाहिँ नि अब यहाँ माथि पनि छ। यहाँ चाहिँ यो सिँढी भयो, यता ढोका है। यो सिँढीबाट माथि जाने हो आँठीमा। यहाँ चाहिँ हामीले अब अन्नसन्न के के राख्छौँ, कोदो सोदो। अनि यहाँ चाहिँ नि यो चाहिँ हो गेस्ट रुम। ल, यहाँ पाहुना पाता आउँदा सुत्ने, छोरी ज्वाइँ आउँदा, मेरो छोरा आउँदा। ल, यो चाहिँ गेस्ट रुम हो, यस्तै छ। त्यहाँ चुलो छ, हामीले कहिले कहिले रोटीहरू हाल्नु पऱ्यो भने, धेरै धेरै मासु सुकाउनु पऱ्यो भने यहाँ आगो फुकेर सुकाउँछौँ, उता नअटाउने बेलामा। ल, यो यस्तै भयो, यो गेस्ट रुम हो।
फेरि उता लान्छु है तपाईँहरूलाई म। ल अब हजुरहरूलाई किचन देखाउँछु है। यहाँ छ हाम्रो किचन कोठा। ल यहाँ चाहिँ हामी बसेर खाना खाने। यहाँ मैले अचारहरू यसरी राख्छु, हाम्रो अचारहरू कुन के को अचार खाने भनेर। पहिलाको जमानाको यो मधुस पनि छ। अनि यो चाहिँ हाम्रो चुलो भइहाल्यो। चुलो यस्तो सुकुटी यहाँ पोको पालेर राखेछौँ। यता ग्यास छ, यता फ्रिजहरू, डब्बा डुब्बीहरू। ल यस्तै छ हाम्रो किचन पनि। अब फेरि किचनबाट यता अर्को रुम छ। यसमा चाहिँ यस्तै के जुत्ता मोजा चप्पल केत्राङ कुत्रुङ पिठो सिठो यसरी म यहाँ धुप पनि बार्छु, धुप पनि राखेको छ यहाँ। यस्तै यस्तै सामानहरू छ, खासै केही छैन, यस्तै हो है। अनि यताबाट फेरि हामी बाहिर पनि निस्किन मिल्छ। यहाँ पनि एउटा ढोका छ। हाम्रो त भित्रभित्र विशाल बजार छ भने जस्तो यहीँ भित्रभित्र सुरुङ्ग जस्तो हो कि। यो चाहिँ मेरो बेडरुम हो। यस्तो छ मेरो बेडरुम अनि केही छैन, एउटा बेड दुईवटा बेड छ सानो सानो। अनि अब यो दराज भइहाल्यो। अब यही हो। त्यहाँ हल्का फुल्का मेरो बडी लोसन मोइस्चराइजरहरू छ। यहाँ दराज भइहाल्यो। यता अर्को रुम, ए अर्को रुम रे, यता अर्को बेड। अनि यहाँ चाहिँ नि मैले यस्तो चकटीहरू बुन्छु अनि नयाँ नयाँ म यसरी सजाउँछु, पछि धुवाले कालो भएपछि चाहिँ बिछाउँछु के। ल यो चाहिँ कसले गिफ्ट दिनुभएको सम्झिनुहोस् है। ल काठमाडौँमा हुँदा दिनुभएको हो। ल यो गिफ्ट कसले दिनुभयो कमेन्टमा लेख्नुहोस् है त, याद छ भने हजुरलाई दाई। ल यस्तै हो मेरो यो सानो रुम। म जता गएर जस्तो राम्रो ठाउँमा बसेँ नि सुते पनि मेरो यो कोठामा जस्तो निन्द्रा मलाई कतै गएर नि आउँदैन। मेरो बेडमा के भनौँ न, म त यस्तो आनन्दको के एकदम आनन्दको निन्द्रा लाग्छ मलाई मेरो कोठामा। मेरो कोठा यही हो, मेरो बेडरुम यही हो साथीहरू। खासै केही पनि छैन मेरो गाउँको घरमा। अब ल हेर्नु है सिस, हजुरले कस्तो छ गराउनु न होम टुर भन्नुभएको थियो। अब होम टुरै भनौँ अब यसको लागि। अब आफ्नो घर त सबैलाई सानै झुपडी भए पनि महल जस्तो हुन्छ है। ल त साथीहरू यही हो मेरो घर। अब जस्तो छ जस्तो छ जे छ मलाई एकदम ठिक छ, सुइटेबल छ। अनि मेरो यो घरमा मेरो सासू ससुरा म मेरो बुढा बस्छु। अनि मेरो एउटा बाबु छ। बाबु चाहिँ मामा घर बसेर पढ्छ पोखरामा। अहिले चाहिँ बाबु होस्टेल बसेको छ, 10 क्लासमा पढ्छ। अनि मेरो बुढाको 5वटा दिदीबहिनी छ, 5वटा मेरो पनि भनौँ। अनि 5वटामा मेरो 3टा नन्दहरू छ, 2टा अमाजु दिदीहरू हुनुहुन्छ। म भर्खर बिहा गरेर आउने बेलामा मेरो दिदीहरूको बिहा भइसकेको थियो, नन्दहरूको भएको थिएन। हामी सँगै हुर्कियो भनौँ। मेरो नन्दहरू पनि सानो सानो थियो। अनि मेरो साइली चाहिँ नन्द त झन् मेरो साथी पनि हो। अहिले ऊ चाहिँ नि बिहा भएर सिन्धुली पुगेको छ। अनि मेरो भान्जाहरू सानो सानै छ। अनि भन्ने बेलामा आउन नि पाउँदैन बिचरा बच्चाहरूलाई लिएर। अनि मैले फेरि यहाँ उनीहरूको नाम आइहाल्छ, टाढा हुनेलाई फेरि मैले फेरि नाम बिर्सिजान्छु कि। अनि यो भाउजूले मेरो केही पनि नामै लिन्न भन्छ अरे मेरो नन्दले। किन नलिने नि, तिमी सानोमा नगर सृष्टि, कति मिस गरेको तिमीलाई मैले, अब टाढा छौ, अब के अरे त्यही हो। अब तिमी यहाँ नभए पनि तिम्रो यो घरलाई मैले हेर त कस्तो फुलै फुलले सजाएको छु, भिडियोमा हेर आफू आए जस्तै हुन्न हेरेर। अनि तिम्रो बाबा आमाको रेखदेख गरेको छु, मिठो मिठो पकाएर खान दिएछु, मैले नि खाछु। त्यही हो, टाइम मिलेछ भने तिमी पनि आऊ। 1.5 वर्ष अगाडि म भेट्न गएको थिएँ मेरो नन्दलाई, अनि त्यसपछि हाम्रो भेटघाट नि भएको छैन। दसैँमा आउँथ्यो सधैँ, यो दसैँमा आउन पनि पाएन। अनि मेरो माइली आमाजू पनि पोर्चुगलमा हुनुहुन्छ। अब दिदी पनि धेरै नै भयो छुट्टी आउनुभएको छैन। अब त दिदी पनि छुट्टी आउनु है दिदी। अब त्यस्तै हो कि कमाएर कहिले नि पुग्दैन है, अब सँगै नि बस्नु पर्यो। अनि अरू त ठुलो दिदीलाई र अब अर्को दुईवटा बहिनीहरू त अब हामी सँगसँगै हो, सँगै हिँड्ने सँगै खाने, सधैँ यहाँ नि देखिराख्नु भयो होला, भेटिरहेको छ हामी। अनि सबैजना आउनु होला, माइत आउनु होला मेरो यो घरमा। मेरो 5वटा नन्द आमाजूको जन्म भयो। अनि मेरो बुढा एउटै छोरा हो। अनि मेरो बुढो ससुराको पनि 5वटा छोरीहरू छ। हाजीहरूलाई पनि welcome छ, हाजीहरू पनि माइत आउनु, रमाइलो गरौँला हाजीहरू। अनि मेरो भान्जा भान्जी सबैजना, म त भान्जा भान्जीको धनी हो नि, सबै के के को धनी हुन्छ, म चाहिँ मेरो भान्जा भान्जीको धनी हो। मेरो कति राम्रो राम्रो भान्जा भान्जी छ, मलाई माया गर्छ, मैले पनि माया गर्छु सबैलाई, त्यही भएर मलाई पनि सबैले माया गर्नुहुन्छ। अनि मेरो भान्जा भान्जीहरूलाई पनि तपाईँले देख्न सक्नुहुन्छ मेरो भिडियोहरूमा, मेरो दिदीबहिनीहरू सबैलाई। ल अनि त्यही हो, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? दार्जिलिङबाट एउटा सिस्टरले तपाईँको भित्र पनि देखाउनु न, होम टुर गराउनु न भनेको भन्ने गर्नु भएर मैले आज एकचोटि सर देखाइदिएँ। त्यही हो, अब रात पनि पर्यो, अब आफ्नो कामकाज गर्नु पर्यो। ल कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोला। अनि ल भोलि अर्को भिडियोमा भेटौँ है, आजलाई यति नै गरौँ है। के के बोल्छु भने नि बोल्नै आउन्न है, यो क्यामेरा थिम्कायो भने बिर्सिजान्छ, अब यस्तै छ। ल ल, अब सबैलाई मिस गरेको मैले नाम छुट्याए पनि मबाट गल्तीहरू भए पनि मलाई माफ गरिदिनु होला। मैले जानेको यही हो है, एक थोक भन्छु भन्दा एक थोक भन्ने त्यस्तो भइहाल्छ, के गर्ने त नि अब है, गल्ती मान्छेबाटै हुन्छ। अब मैले नि कति गल्तीहरू गरेको कि मलाई नै थाहा हुन्छ, त्यो फाल्न नि मिल्दैन, काट्न नि मिल्दैन है, जान्दिनँ मैले, जे हो त्यही हो। बाई बाई सबैजनालाई।